कुनै कुनै अपरेसन गरेको बिरामीले आफ्नो पुरानो घाउ भएको एरियामा दुखिरहने अथवा सुन्निएको अथवा फुलिएको महसुस गर्दछन्। सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष अपरेसन गरेको घाउ अथवा पुरानो दागमा उत्पन्न हुने हर्निया, जसलाई इन्सिजनल हर्निया भन्छ, सोको बारेमा छलफल गर्न गइरहेको छु। इन्सिजनल हर्निया भनेको कुनै पनि अपरेसन गरेको घाउमा त्यहाँ टाँका लगाएको हुन्छ र त्यो टाँका लगाएको ठाउँ यदि कमजोर भयो अथवा त्यो मासु फाट्यो अथवा टाँका फाट्यो भने त्यहाँ उत्पन्न हुने हर्नियालाई नै इन्सिजनल हर्निया भनेर बुझिन्छ। कुनै पनि अपरेसन गर्दाखेरि भित्रको अपरेसन गरे पश्चात पेटको भित्तालाई लेयर बाई लेयर सिलाइन्छ र सिलाउँदाखेरि टाँकाको प्रयोग गरिएको हुन्छ। यदि केही कारणवश मासु कमजोर भयो अथवा टाँका फाट्यो भने त्यो ठाउँबाट भित्रको अङ्गहरू बाहिर बल्ज हुन थाल्छ, जसलाई नै इन्सिजनल हर्निया भनेर भनिन्छ। यसको कारण तत्त्वलाई हामीले तीन भागमा डिभाइड गर्न सक्छौँ। एउटा भयो पेसेन्ट फ्याक्टर, बिरामीसँग सम्बन्धित फ्याक्टर, सेकेन्ड भयो वुन्ड फ्याक्टर, घाउसँग सम्बन्धित फ्याक्टर र थर्ड भयो सर्जिकल फ्याक्टर, सर्जरी अथवा अपरेसनसँग सम्बन्धित फ्याक्टर। यदि कुनै व्यक्तिमा जेनेटिक डिसअर्डर जस्तै कोलाजन डिसअर्डरहरू छ अथवा कुनै व्यक्ति अत्याधिक मोटो अथवा अत्याधिक मालन्युरिस्ड छ, पातलो छ र उसले लामो समयदेखि कुनै औषधिहरू खाइरहेको छ जस्तै स्टेरोइडहरू सेवन गरेको छ, इम्युन कम्प्रोमाइज्ड पेसेन्ट छ अथवा अपरेसन पश्चात उसलाई लामो समयसम्म खोकी लागिरहेको थियो अथवा लामो समयसम्म कब्जियत लागेको थियो जसले गर्दाखेरि बल लगाउनु परेको थियो, त्यस्तो बिरामीहरूमा चाहिँ टाँका फाट्न गई हर्निया हुने चान्स रहन्छ र यी फ्याक्टरहरूलाई पेसेन्ट फ्याक्टर भनेर भनिन्छ। यदि कुनै पनि व्यक्तिको अपरेसन गरे पश्चात घाउ पाकेको छ अथवा घाउमा टेन्सन उत्पन्न भएको थियो भने सो व्यक्तिमा पनि इन्सिजनल हर्निया चान्स हुने बढिरहन्छ। अपरेसन गर्दाको इन्भाइरोमेन्ट, अपरेसन गर्दा युज गरेको टाँका, सर्जिकल टेक्निक आदि चाहिँ सर्जिकल फ्याक्टरमा पर्दछन्। इन्सिजनल हर्निया दुवै खाले अपरेसन, चाहे चिरेर गरेको अपरेसन होस् चाहे दूरबिनले गरेको अपरेसन होस्, जसलाई ल्याप्रोस्कोपिक प्रोसिड्युर भन्छ, दुइटैमा हुन सक्दछ। तर ल्याप्रोस्कोपिक प्रोसिड्युर गरेको भन्दा चिरेर गरेको बिरामीहरूमा इन्सिजनल हर्निया हुने चान्स बढिरहन्छ। यो हर्नियाले सुरुवाती अवस्थामा कुनै पनि लक्षण नदेखाउन सक्छ। कुनै पनि व्यक्तिको यदि हर्नियामा बोसे आन्द्रा आएर अड्क्यो अथवा सानो आन्द्रा आएर अड्क्यो भने चाहिँ बिरामीलाई दुखिरहने हुन सक्छ अथवा बिरामीले खोक्दा, हाच्छिउँ गर्दा अथवा बल लगाउँदाखेरि चाहिँ त्यो अपरेसन गरेको ठाउँमा जुन पुरानो दाग छ सोको वरिपरि चाहिँ स्वेलिङ उसले नोटिस गर्छ, फुल्लेको नोटिस गर्छ र खोक्ने बित्तिकै अथवा हाच्छिउँ गर्ने बित्तिकै अथवा प्रेसर बढ्ने बित्तिकै त्यो स्वेलिङ बढ्छ र प्रेसर रिलिफ हुने बित्तिकै स्वेलिङ घट्छ। समयअनुसार स्वेलिङको साइज बढ्दै जान सक्छ। स्वेलिङ सिङ्गल पनि हुन सक्छ, मल्टिपल पनि हुन सक्छ। यसको रोकथामको लागि अथवा यसलाई हुन नदिनको लागि हामीले अपरेसन अगाडि नै केही कुरामा ध्यान दिन सक्छौँ। जस्तै कोही व्यक्तिले चुरोट खाइराख्नु भएको छ भने सोलाई बन्द गर्न सकिन्छ। एकदम अत्याधिक मोटोपना छ भने मोटोपनालाई कम गर्न सकिन्छ। सामान्य एक्सर्साइजहरू गर्न सकिन्छ जसले गर्दाखेरि मसलमा पावर आओस् अथवा हेल्दी लाइफस्टाइल एडप्ट गर्न सकिन्छ जसले गर्दा इन्सिजनल हर्निया हुने चान्स कम हुन सक्छ। र अपरेसन गरे पश्चात पनि घाउको राम्रो स्याहार गर्ने, घाउलाई इन्फेक्सन हुन नदिने, खोकी लागेको छ भने खोकीको औषधि खाने, अन्य रोगहरू छ जसले गर्दाखेरि पेटमा बल पर्छ भने सो रोगको निदान गर्यो भने पनि यसको प्रिभिलेन्सलाई कम गर्न सकिन्छ। यो समस्या भएको शङ्का भयो भने सबभन्दा पहिले त यो समस्या थप नबढोस् भन्नको लागि चाहिँ प्रोटेक्टिभ मेजरहरू हामीले अपनाउन सक्छौँ, जस्तै पटुकीहरू प्रयोग गर्ने, बाइन्डरहरू प्रयोग गर्ने, दुख्यो भने प्राथमिक उपचार गर्ने र सकेसम्म छिटो नजिकको सर्जनलाई देखाउनु उपयुक्त रहन्छ र सर्जनले बिरामीको रोगको अवस्था हेरेर अपरेसन गर्नुपर्ने नपर्ने डिसाइड गर्नुहुन्छ। र इन्सिजनल हर्निया हेर्दाखेरि कहिलेकाहीँ एउटा देखेता भए पनि अपरेसनको दौरान खोलेर हेर्दा त्यहाँ मल्टिपल डिफेक्टहरू हुनसक्छ। त्यसैले चाहिँ सर्जनले पहिला एक्जामिनेसन गरे पश्चात अपरेसन गर्नुपर्ने नपर्ने डिसाइड गर्नुहुनेछ र ट्र्याक पुरै एक्सप्लोर गरेर हेरेपछि आवश्यक परेको खण्डमा जाली राखेर अपरेसन गर्नुपर्ने पनि हुन सक्दछ। आजको लागि हस्त धन्यवाद।